पछिल्लो 24 घण्टामा नेपालमा थप 25 जनामा कोरोना संक्रमण पुष्टि। भारतमा एकै दिन 2500 संक्रमित थपिए, 33 जनाको मृत्यु। गोर्खामा सत्तारूढ दलहरूबीच गठबन्धन नहुने, मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने सहमति। पाल्पामा गठबन्धनले लगायो भागबण्डा, काङ्ग्रेसलाई 6, माओवादी र समाजवादीलाई 2-2 पालिका। नेपालले एमसीसी सम्झौता पारित गरेकोमा अमेरिकी सांसदले दिए धन्यवाद। अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा पुग्दा समेत सरकार गम्भीर नबनेको अर्थविदहरूको आरोप। समाधानको पहल नगरे नेपालको अर्थतन्त्र श्रीलङ्काको अवस्थामा पुग्ने चेतावनी। मौसम प्रतिकूलताका कारण स्वास्थ्य समस्या देखिन थालेको भन्दै सतर्कता अपनाउन डाक्टरहरूको सुझाव। कुकुरको घाँटी बाँधी रुखमा झुन्डाएर मारेको आरोपमा पोखरामा एक युवक पक्राउ। इरानका रिभोल्युसनरी गार्ड्सका सिनियर कमान्डरलाई मार्ने कोसिस, बडीगार्डको मृत्यु, 4 आक्रमणकारीलाई हिरासतमा लिइयो। युद्धका कारण देश छाडेका युक्रेनी घर फर्किँदै रुसी फौजले युक्रेनमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न नसकेको बेलायतको टिप्पणी। रुसबाट हतियार किन्दै भारत रुसको पक्षमा, अमेरिकाले भारतलाई प्रतिबन्धको चेतावनी। मस्जिदमा प्रार्थना भइरहेको समयमा अफगानिस्तानमा बम विस्फोट, बालबालिका सहित 33 जनाको मृत्यु। पछिल्लो 2 हप्ता यता मस्जिदमा आक्रमण बढ्दो। मंगल ग्रहमा भवन निर्माणका लागि भारतले बनायो अन्तरिक्ष इँटा। वायुमण्डल तथा कम गुरुत्वाकर्षणले अन्तरिक्ष इँटामा पार्ने प्रभावको जाँच गर्ने आगामी योजना। निर्वाचनमा खटिए 1,68,000 सुरक्षाकर्मी, जुनसुकै स्थानमा 30 मिनटभित्रै सेना पुग्ने गरी फोर्स तैनात। चुनाव बहिष्कार अभियान चलाउने क्रान्तिकारी माओवादीका 10 जना पक्राउ। क्रान्तिकारी पत्रकार महासंघका महासचिव पाण्डेलाई हिरासतमा लिएको प्रति आपत्ति। भारतबाट जन्ती आएका युवक स्थानीयको कुटाइबाट मारिए। पोखरामा समाजवादी र एमालेको घमासान लडाईँ। दर्शकवृन्दहरू नमस्कार, राजनीतिक संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राजेश मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा निर्वाचनमा खटिए 1,68,000 सुरक्षाकर्मी, जुनसुकै स्थानमा 30 मिनटभित्रै सेना पुग्ने गरी फोर्स तैनात। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि 1,68,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। निर्वाचनलाई धाँधली र भयरहित रूपमा सम्पन्न गराउन आवश्यक सुरक्षा रणनीतिका साथ सुरक्षा संयन्त्र कार्य क्षेत्रमा भूमिका छ। सुरक्षा टोलीले हाल मतदान स्थल केन्द्रको सूचना सङ्कलन, रेखी तथा स्थल निरीक्षणको काम गरेका छ भने निर्वाचन गतिविधि सुरु भएको क्षेत्रमा आवश्यक सुरक्षा प्रदान गर्न खटाइसकेको छ। निर्वाचन सुरक्षाको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र, तेस्रो घेरामा नेपाली सेना रहनेछ। सुरक्षा चुनौतीका आकलन गर्दै राष्ट्रिय अनुसन्धान आयोग समेत चारैवटा सुरक्षा निकायले आफ्नो तयारी तीव्र पारेको जनाएको छ। एकीकृत तथा छुट्टा छुट्टै रणनैतिक सुरक्षा योजना निर्माण गरी संयन्त्र परिचालन भएको गृह मन्त्रालयले जनाएको छ। बिहिबार मात्रै गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा निर्वाचनको सुरक्षा प्रबन्ध प्रभावकारी बनाउने विषयमा छलफल भएको थियो। गृहमन्त्री खाँडले निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउने जिम्मेवारी सबैको भएकोले त्यसमा कुनै पनि कसर बाँकी नराखी कार्य गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। यस्तै निर्वाचनमा आउन सक्ने चुनौती चिर्दै शान्तिपूर्ण रूपमा सम्पन्न गराउने विषयमा सुरक्षा अधिकारीले गृहमन्त्री समक्ष निर्वाचन सुरक्षा योजनाबारे ब्रिफिङ पनि गरिसकेका छन्। यसपालिको निर्वाचनमा नेपाल प्रहरीले 65,000 बढी जनशक्ति निर्वाचित केन्द्रित सुरक्षामा परिचालन गर्ने गरी आवश्यक रणनीति तयार पारेको छ भने नेपाली सेनाका 71,000 जनशक्ति निर्वाचनमा खटिनेछन्। यस्तै सशस्त्रका प्रहरीबाट 32,000 जनशक्ति निर्वाचनमा खटिनेछन्। निर्वाचनको सबै सुरक्षा नेपाल प्रहरीको जिम्मामा हुनेछ। प्रहरीको सहयोगी शक्तिका रूपमा सशस्त्र प्रहरी र नेपाली सेना तथा राष्ट्रिय अनुसन्धान विभागले काम गर्नेछ। विभागलाई सूचना सङ्कलनमा मुख्य जिम्मेवारी छ। यस्तै आयोगले निर्वाचनको पर्यवेक्षणका लागि 44 संस्थालाई अनुमति दिने निर्णय गरिसकेको छ। ती संस्थाबाट 10,000 पर्यवेक्षक खटिनेछन्। मतपत्र छपाईको क्रम तीव्र पारिएको छ र आयोगका अनुसार 1,94,00,000 मतपत्र आवश्यक पर्दछ। यसपालि निर्वाचनमा 1,77,33,723 मतदाता छन्। कुल 10,756 मतदान स्थलमा 21,955 मतदान केन्द्र तोकिएको छ। सरकारले 2,946 अति संवेदनशील, 4,423 संवेदनशील, 3,300 87 मतदान स्थल कम संवेदनशील भनेर वर्गीकरण गरी सोही अनुसार सुरक्षा व्यवस्था मिलाएको छ। त्यसै गरी हामीसँग अर्को समाचार छ, अफगानिस्तानमा बम विस्फोट हुँदा 33 जनाको मृत्यु। अफगानिस्तानमा भएको पछिल्लो बम विस्फोटमा कम्तीमा 33 जनाको मृत्यु भएको छ। अफगानिस्तानको उत्तरमा रहेको कुन्दुज सहर नजिक मस्जिदलाई लक्षित गरी गराएको बम आक्रमणमा 33 जनाको मृत्यु भएको हो। आक्रमणमा अरू 10 जना घाइते भएका छन्। कुन्दुजको इमाम साहिब इलाकामा बम विस्फोट हुँदा बालबालिका सहित 33 नागरिक मारिएका छन्। अफगानिस्तानको शासन चलाइरहेका तालिबान सरकारका प्रवक्ता जबीउल्लाह मुजाहिदले ट्विटर मार्फत जानकारी दिएका छन्। हामी यस्तो अपराधको निन्दा गर्छौं र पीडितप्रति समवेदना व्यक्त गर्छौं, मुजाहिदलाई उद्धृत गर्दै कतारी टेलिभिजन अल जजिराको अनलाइन संस्करणले जनाएको छ। आक्रमणको जिम्मा हालसम्म कुनै समूहले पनि लिएको छैन। यद्यपि गत वर्ष अगस्त महिनामा तालिबानले सत्ता कब्जा यता आतंककारी संगठन इस्लामिक स्टेटले यस्ता आक्रमणको जिम्मा लिँदै आएको छ। आक्रमणमा प्रयोग भएको विस्फोटक पदार्थ यसको उद्देश्यबारे अनुसन्धान भइरहेको कुन्दुज प्रहरीले जनाएको छ। पछिल्ला केही दिनहरू यता अफगानिस्तानका विभिन्न स्थानहरूमा बम आक्रमण हुँदै आएको छ। कुन्दुजमा गराएको पछिल्लो आक्रमणलाई गत वर्ष अगस्त महिनामा तालिबानले सत्ता कब्जा गरे यता गराएका घातक आक्रमणको रूपमा लिएको छ। त्यसरी हामीसँग अर्को समाचार छ, चुनावी बहिष्कार अभियान चलाउने क्रान्तिकारी माओवादीका 10 जना पक्राउ। पश्चिम नवलपरासीको सुनवलमा स्थानीय तहको चुनाव बहिष्कार अभियान चलाउने नेकपा क्रान्तिकारी माओवादीका 10 जना नेता कार्यकर्ता पक्राउ परेका छन्। चुनाव बहिष्कार अभियान चलाउने मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य रामसिंह श्रीस सहित 10 जनालाई इलाका प्रहरी कार्यालय सुनवलको पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा धनेश्वर पोखरेल, क्रान्तिकारी पत्रकार महासंघ महासचिव रवि पाण्डे, पार्टीका जिल्ला सचिवालय सदस्य रामचन्द्र पोखरेल, जिल्ला सदस्यहरू कमल तामु, रवि पुन, गुणनिधि पोखरेल, मोहनलाल शर्मा, सुनवल नगर सदस्य ऋषिराम विक, नेवा मुक्ति मोर्चाका जिल्ला संयोजक चन्द्रमान मानन्धरलाई गिरफ्तार गरेको नेकपा क्रान्तिकारी माओवादी पश्चिम नवलपरासीले जनाएको छ। पक्राउ परेकाहरूलाई इलाका प्रहरी कार्यालय सुनवलमा राखिएको र आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय परासीका सूचना अधिकारी प्रेम शाहीले बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, कुकुरको घाँटीवादी रूपमा झुन्डाएर मारेको आरोपमा पोखरामा एक युवा पक्राउ। प्लास्टिकको डोरीले कुकुरको घाँटीमा पासो लगाई मारेको आरोपमा कास्की प्रहरीले 23 वर्षीय युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको पोखरा महानगरपालिका 19 बस्ने 23 वर्षीय सुदीप परियार छन्। परियारलाई प्रहरीले बिहिबार पक्राउ गरेको हो। प्रहरीका अनुसार परियारले पोखराको जोगमणि मार्ग स्थित सार्वजनिक स्थानमा प्लास्टिकको डोरीले कुकुरको घाँटीमा बाँधी पासो लगाई रुखमा झुन्डाएर मारेका थिए। उनले कुकुर मारेको भिडियो फेसबुक लगायत सामाजिक सञ्जालमा समेत राखेका थिए। परियारले कुकुर मारेको भिडियो फेसबुकमा देखिएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका परियार विरुद्ध पशुपक्षी सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। परियार विरुद्ध अनुसन्धानका लागि जिल्ला अदालत कास्कीले 9 दिन हिरासतमा राख्ने अनुमति दिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, रुसी फौजले युक्रेनमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न नसकेको बेलायतको टिप्पणी। पछिल्लो 24 घण्टामा रुसी फौजले युक्रेनमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न नसकेको बेलायती रक्षा मन्त्रालयले जनाएको छ। बेलायती रक्षा मन्त्रालयले सामाजिक सञ्जाल ट्विटर मार्फत रुसी सैनिकहरूले युक्रेनमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न नसकेको बताएको हो। बढ्दो गतिविधिका बावजुद पछिल्लो 24 घण्टामा तीव्र युक्रेनी प्रत्याक्रमणका कारण रुसी फौजले कुनै ठूलो उपलब्धि हासिल गर्न सकेका छैनन्। बेलायतको सैनिक जासुसी निकायको ब्रिफिङलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उक्त ब्रिफिङमा युक्रेनी हवाई एवं समुद्री रक्षाको प्रभावकारिता कारण रुसी नौसेना र वायुसेनाले सम्बन्धित क्षेत्रमा नियन्त्रण जमाउन नसकेको उल्लेख छ। मारियोपोल सहर कब्जा गर्ने उनीहरूको भनाइका बावजुद युक्रेनी प्रयासलाई हताश पार्ने भीषण लडाईँहरू भइरहेका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, भारतबाट जन्ती आएका युवक स्थानीयको कुटाइबाट मारिए। यी इटहरीमा विवाह उत्सवमा विवाद हुँदा कुटपिटबाट 18 वर्षीय युवकको हत्या भएको छ। इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक डीएसपी खगेन्द्र बहादुर खड्काका अनुसार विवाहका लागि भारतबाट आएका 18 वर्षीय आशिष कुमार पटेलको कुटपिटबाट हत्या भएको हो। इटहरी 6 स्वागत टोलमा विवाह उत्सव हुँदा चोरीको आरोप लगाएर स्थानीय केटाहरूको कुटपिटबाट उनको मृत्यु भएको हो। डीएसपी खड्काले भने पर्स तानेर लैजान खोजेको भनेर स्थानीय कुटपिट गरेका रहेछन्। हामीले 3 जनालाई पक्राउ गरेका छौँ। उनका अनुसार कुटपिटबाट गम्भीर घाइते भएका पटेलको विराट नर्सिङ होमका उपचारको क्रममा मृत्यु भएको हो। कुटपिटका कारण गम्भीर घाइते भएका पटेलको विराट नर्सिङ अस्पतालमा राति नै मृत्यु भयो। डीएसपी खड्काले भने उनका अनुसार केटी पक्षका आफन्तबाट भारत बिहार शिवगढ घर भएका पटेलमाथि गए राति कुटपिट भएको हो। कुटपिट गरी हत्या गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा इटहरी 6 का 22 वर्षीय विष्णु शाह, 22 वर्षीय विमोचन विष्ट, 23 वर्षीय करण शाह रहेका छन्। उनीहरूलाई घटनास्थलबाटै नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूमाथि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्ने तयारी भइरहेको छ भने घटना बहु थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, पोखरामा समाजवादी र एमालेको घमासान लडाईँ। नेकपा एमालेको शनिबार साँझ बसेको सचिवालयको बैठकले महानगर उपमहानगर उम्मेद्वारको टुङ्गो लगाएको छ। काठमाडौँमा केशव स्थापितलाई अघि बढाएको एमाले ललितपुरमा हरिकृष्ण व्यञ्जनकार र भरतपुरमा विजय सुवेदीलाई अघि सारेको छ। वीरगञ्जमा विजय सरावगीलाई उम्मेद्वार बनाउँदा विराटनगरको भने उम्मेद्वार तयार भएको छैन। भरतपुरमा विजय सुवेदीलाई उम्मेद्वार बनाएको एमाले पोखरा महानगरमा दीपक सुवेदीलाई अघि सारेको छ, जहाँ सत्ता गठबन्धनले धनराज आचार्यलाई उम्मेद्वार बनाउँदैछ। आचार्य माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेका हुन्। 2014 सालको चुनावी परिणाम अनुसार एमाले पोखरा महानगरमा बलियो नै देखिन्छ। त्यसबेला एमालेमा मानबहादुर जीसीले 60,118 मत ल्याएर महानगर प्रमुखमा जितेका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका रामजी कुँवरले 46,416 मत ल्याएका थिए। मेयर र उपमेयर दुवैमा जितेको एमाले अहिले पनि आफू बलियो अवस्थामा रहेको दावी गरिरहेको छ। पार्टी विभाजनको गण्डकीमा कम असर भएको मूल्याङ्कन गरेको एमाले एकीकृत समाजवादीको भागमा परेको स्थानीय तहमा एमालेलाई जित्न सजिलो हुने आकलन गरिरहेका छन्। गठबन्धनमा काङ्ग्रेसका मतदाताले कम्युनिस्टलाई भोट नहाल्न सक्ने भन्दै एमाले एकीकृत समाजवादीले भाग पाएको ठाउँमा उत्साहित देखिन्छ। पोखरामा नेपाली काङ्ग्रेसको जिल्ला कमिटिले एकीकृत समाजवादीलाई स्थानीय तहको प्रमुखमा नदिन प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सुझाएको थियो। एमाले बलियो अवस्थामा रहेको र काङ्ग्रेसले मात्रै पोखरामा एमालेलाई हराउन सक्ने काङ्ग्रेसका स्थानीय नेताहरूको मत थियो। तर एकीकृत समाजवादीले पोखरा नपाए गठबन्धन नै छाड्ने चेतावनी दिएपछि भने देउवा राजी भएका थिए। एकीकृत समाजवादीले एमाले जितेका स्थानीय तहमा पहिलो हक आफ्नो पार्टीको हुने भन्ने दावी गर्दै आएको छ। गठबन्धनमा रहेको दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी अरू ठाउँमा जस्तै पोखरामा पनि कमजोर अवस्थामा छन्। यद्यपि गठबन्धनका पाँच दलले नै एक भएर एकीकृत समाजवादीका आचार्यलाई मत दिएको अवस्थामा भने एमालेका पौडेललाई भने चुनाव जित्न सजिलो हुने भने देखिन्न। राजनीतिक संचारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। पछिल्लो 24 घण्टामा नेपालमा थप 25 जनामा कोरोना संक्रमण पुष्टि। भारतमा एकै दिन 2500 संक्रमित थपिए, 33 जनाको मृत्यु। गोर्खामा सत्तारूढ दलहरूबीच गठबन्धन नहुने, मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने सहमति। पाल्पामा गठबन्धनले लगायो भागभण्डा, काङ्ग्रेसलाई 6, माओवादी र समाजवादीलाई 2-2 पालिका। नेपालले एमसीसी सम्झौता पारित गरेकोमा अमेरिकी सांसदले दिए धन्यवाद। अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा पुग्दा समेत सरकार गम्भीर नबनेको अर्थविदहरूको आरोप। समाधानको पहल नगरे नेपालको अर्थतन्त्र श्रीलङ्काको अवस्थामा पुग्ने चेतावनी। मौसम प्रतिकूलताका कारण स्वास्थ्य समस्या देखिन थालेको भन्दै सतर्कता अपनाउन डाक्टरहरूको सुझाव। कुकुरको घाँटी बाँधी रुखमा झुन्डाएर मारेको आरोपमा पोखरामा एक युवक पक्राउ। इरानका रिभोल्युसनरी गार्ड्सका सिनियर कमान्डरलाई मार्ने कोसिस, बडीगार्डको मृत्यु, 4 आक्रमणकारीलाई हिरासतमा लिइयो। युद्धका कारण देश छाडेका युक्रेनी घर फर्किँदै रुसी फौजले युक्रेनमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न नसकेको बेलायतको टिप्पणी। रुसबाट हतियार किन्दै भारत रुसको पक्षमा, अमेरिकाले भारतलाई प्रतिबन्धको चेतावनी। मस्जिदमा प्रार्थना भइरहेको समयमा अफगानिस्तानमा बम विस्फोट, बालबालिका सहित 33 जनाको मृत्यु। पछिल्लो 2 हप्ता यता मस्जिदमा आक्रमण बढ्दो। मङ्गल ग्रहमा भवन निर्माणका लागि भारतले बनायो अन्तरिक्ष इँटा। वायुमण्डल तथा कम गुरुत्वाकर्षणले अन्तरिक्ष इँटामा पार्ने प्रभावको जाँच गर्ने आगामी योजना। निर्वाचनमा खटिए 1,68,000 सुरक्षाकर्मी, जुनसुकै स्थानमा 30 मिनटभित्रै सेना पुग्ने गरी फोर्स तैनात। चुनाव बहिष्कार अभियान चलाउने क्रान्तिकारी माओवादीका 10 जना पक्राउ।
क्रान्तिकारी पत्रकार महासंघका महासचिव पाण्डेलाई हिरासतमा लिएको प्रति आपत्ति। भारतबाट जन्ती आएका युवक स्थानीयको कुटाइबाट मारिए। पोखरामा समाजवादी र एमालेको घमासान लडाईँ।